With the ocean as my guide. Top down riding, let the West Coast vibes collide. Corner store stops, grab a drink, it's all good. Cruising through the streets of my neighborhood. Hey yo, West Coast.
Hello अनि नमस्ते जोडले, स्वागत छ यहाँहरू सबैजनालाई फेरि पनि आजको नयाँ भ्लगमा। मैले चाहिँ लामो समयदेखि चाहिँ भिडियो चाहिँ बनाएको थिएन, किनकि मलाई चाहिँ उता गाउँमा चाहिँ जुठो परेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो फिसिङहरू गरेको अनि त्यसपछि अब खाएको भिडियोहरू चाहिँ लगाएको थिएन, किनकि दाईहरूलाई अथवा मेरो छोरीहरू छन्, भतिजोहरू छन् होइन, उनीहरूलाई चाहिँ नराम्रो नहोस् भन्ने कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ राखेको थिएन। सो फाइनली हामी चाहिँ अस्ति लास्ट ट्युजडे चाहिँ हामीहरू चाहिँ सबैजना चाहिँ त्यो चोखियो। त्यो कारणले गर्दाखेरि आज चाहिँ हामी चाहिँ फिसिङ जाँदैछौँ। अब फिसिङको लागि चाहिँ बाहिर चाहिँ अति नै घाम छ है। मुन भाइले यतातिर गडेउला निकालिसक्यो, टन्नै लियो हो गडेउला। ल सो म र भाइ चाहिँ अब घामै भए पनि अलिक छिटै गएर फेरि फर्किहाल्ने भन्ने हिसाबले चाहिँ फेरि बेलुका चाहिँ क्लास पनि छ, अनलाइन क्लास छ, त्यो कारणले गर्दाखेरि चाहिँ छिटै जाने फेरि छिटै फर्किहाल्ने। ओहो बाहिर चाहिँ अति हेर्नै नसक्ने खालको घाम रहेछ आज। साइकल पनि कस्तो के छ भाइ यार, साइकल पनि हेर्नुपर्ने। ल अरू चाहिँ भिडियो चाहिँ अब हामीहरू नाक्सी गएर उतातिर गएर चाहिँ देखाउनेछु। घाम चाहिँ अति नै बवालै घाम लागेको छ आज। तर कस्तो भन्दाखेरि त्यहाँ चाहिँ अस्ति तपाईँहरूले हामीहरूले त्यो लास्ट टाइमको भिडियोमा पनि देखिहाल्नुभयो नि, मतलब कि त्यो चाहिँ ठ्याक्कै पुलको मुनि छ, अनि त्यसले गर्दाखेरि जाँदाखेरि अलिकति घाम हो, वहाँ पुगिसके पछाडि त त्यो पुलमा बसेर खेल्ने भएको कारणले गर्दाखेरि खासै घाम चाहिँ छैन।
Palm trees swaying with the ocean as my guide. Top down riding, let the West Coast vibes.
कस्तो राम्रो अहिले चाहिँ कोरियाको डाँडा काँडा है, हरियाली, तर आनन्द छ। अब एक महिना पछाडि फेरि समर भ्याकेसन पनि स्टार्ट हुँदैछ कोरियामा। एउटा बादल पनि देखेको छैन कि केही पनि। ल
Slide, glide, take a ride. Oh.
धेरै दिनपछि आज नाक्सी खेल्नु हिँडेको म र सुमन भाइ। पानी देख्दा त यहीँ नुहाइदिउँ नुहाइदिउँ जस्तो भइरहेछ त सुमन। सफा न सफा पानी देखेछ खोलामा। केटाहरू यार भर्खरको कन्देरीहरू रहेछ। ओहो ट्रेन पनि आयो ल आज, धेरै दिनमा यो कार्गो ट्रेन यहाँ। साइकल आउँदो रहेछ सुमन भाइ उताबाट। कता गयो आवाज? करा जस्तो कङ्नाङ कङ्नाङ गरेर आएको थियो त। होइन रहेछ। पानी चाहिँ क्या सफा रहेछ भाइ अहिले यार। अब यो पुलमा चाहिँ खासै मान्छे देखिएन भाइ यहाँ अहिलेको युगमा, नत्र यहाँ पनि त बसिरहेको छ नि त कहिलेकाहीँ त बङ्गालीहरू अरू अरू। अब तलको पुलमा चाहिँ के छ, अब हामी जस्तो क्रेजी होइन टाइपको छ भने कति बजी अहिले टाइम? एक ए 2 बज्नु लाग्यो। हामी चाहिँ अहिले चाहिँ 2 बजेको घाममा निस्केको, अलिक छिटै फर्किने भनेर 5 बजे चाहिँ हामीहरू फर्किनुपर्छ जसरी भए पनि। अब 2 महिना चाहिँ बब्बालै गर्मी हुन्छ कोरियामा, तर यहाँको गर्मी फेरि अलग्गै किसिमको गर्मी नि भाइ है, कस्तो त्यो एकदमै ह्युमिडिटी कि बढी कि। हाम्रो नेपालतिर त तिम्रो रुखको छारे मुनि बस्यो भने त्यति खासै गर्मी फिल हुन्न, यहाँ चाहिँ पसिना कस्तो हुप्प हुने। त्यही त नेपालको टेम्परेचर र यहाँको त्यति खासै त फरक त होइन, तर यहाँको चाहिँ कस्तो हावा चले पनि कस्तो ह्युमिडिटी कि त्यो आर्द्रता भनौँ न, शुद्ध होला। अस्ति खेलेको लास्ट टाइमको भिडियोमा हामी बसेर खेलेको पुल चाहिँ यही हो। अब शीतलै हुन्छ यहाँ चाहिँ, मान्छे चाहिँ छैन होला जस्तो लागिरहेको छ अहिलेसम्म हेर्दाखेरि चाहिँ।
मान्छे चाहिँ आज कोही पनि नरहेछ, माछा पनि टन्नै छ भन्छ सुमनले। यहीँ राखौँ, यहीँ सुमन भाइ, यतै राख भाइ।
बस्नु।
ल फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसन माछा मार्ने स्पट, अस्ति लास्ट टाइम पनि हामी यहीँ बसेको थियो, त्यहाँ चाहिँ ठ्याक्क आइसकेको छौँ। अब चाहिँ हामी चाहिँ स्टार्ट गर्नु लागिरहेको, सबै कुरो एरेन्ज गरेर। मदन चाहिँ आज अलिक अल्छी गऱ्यो, मदन चाहिँ आउनु घाम चाहिँ अति बवालै लागेको छ, भरे बेलुकातिर आउँछु भन्दै थियो।
भरे भरे आउँछु भनेको छैन अब। प्लास्टिक यहाँ छ, यो यहाँ भयो, चारो त्यो भयो।
अनि चारो डिभाइड गरौँ है सुरुमा,
चारो हालौँ। चारो छ र आजलाई पुग्छ, यत्रो छ के कति खेल्नु त्यसले, उब्रिन्छ पनि भरे हेर्नु।
अलिक सानो सानो ल्याउने भयो भने
चुहाउँदै हाल्नु पर्ला नि हो। तलतिर हेरेको तलतिर थिएन, माथितिर त्यहाँ फेरि अनि त्यो सानो उसमा माटै थिएन, पोकै रहेछ भित्रभरि त्यो सानो माटो अझ त्यहाँ हालिदिएको माथितिरको, त्यहाँ बनाउँछ अब भनेर।
हो। हाम्रो छिरिङ भाइ पनि आउने भनेर अघि फोन गरिरहेको थियो, त्यो पारी साइडबाट चाहिँ तल तल अलिक स्नेक हेरेर ब्यासहरू हान्ने रे।
ए आयो भने तिमीले तलैतिर भेटिहाल्छ, तलै छ तिमीको उतै पर्छ।
हामी चाहिँ सेम अस्तिकै लोकेसनमा चाहिँ बसेको,
आज कालिस त देखा पर्दैन होला आज त।
घाम बढी भयो, गर्मी छैन होला आज। ए यता यता पनि टन्नै छ भाइ कोत्री त, थुप्रो छ यहाँ पनि
त्यो त छ क्या,
टन्नै छ यहाँ।
माथि माथि देखा परिरहेछ, आज हान्नुपर्छ।
फ्याट कि फ्याट आउँछ यहाँ गएर हान्यो भने। सुमन सुमन ओ त्यहाँबाट हान्दै आयो भने फ्याट कि फ्याट आउँछ।
प्लास्टिक, प्लास्टिक लिनु न, यो लिनु न, हाल्नु पऱ्यो नि, चारो पनि राख्नु,
चारो त एउटा राखेको छु। ओ त्यहाँ हेर न, ओह ओह उहाँ हेर न, निक्लेको छ नि।
धेरै छ क्या। ए कत्रो कत्रो रहेछ।
ओह त्यो त कोत्रीहरू त कत्रो ठुल्ठुलो, त्यो कोत्री त होइन भाइ, त्यो ब्यास पनि होइन, अर्को माछा कि कमन कार्प हो कि।
कोत्री हो कि ब्यास हो? ब्यास हो, ब्यास हो, ब्यास हो।
ओह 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 बाप रो बा, कत्रो धेरै
ओहो, यसलाई त कसरी यार भाइ, जाल हान्न त झ्यापै पर्छ। यसलाई हान्नु पायो भने त यार भाइ।
कता भागिहाल्यो
ओहो आमा, हेर्नु त टल्केको, आमा स्याउ स्याउ छ यार, भिडियो उ गराउँदा त कस्तो धेरै यार यो।
त्यही त्योहरू नि। यो चाहिँ लोकल के भन्छ कमन कार्प हो कि भाइ।
ओ my God, यसले खाए त हुने यार।
यो छेउमा ऊ त्यहीँ आइपुग्यो भाइ, त्यहीँ ओ त्यहीँ छ भाइ, त्यहीँ आइपुग्यो एक जेरो।
ओ my God.
Caddy drop top, got the rims on shine. West Coast living, where it's always fine. Barbecue, grilling, got the smoke in the air. Neighbors pulling up, good vibes everywhere.
माछा चाहिँ हिँडेको रहेछ अलिअलि। ल राख्ने तासै एउटा कोत्री चाहिँ पऱ्यो। इजी छ गडेउला चाहिँ खोजेर आउनुपर्छ, टन्नै जति पनि मार्न पाइन्छ।
Shadows play. The wind hums songs
माछा त कति हिँडेछ कि, लगाउने तासै खाइहाल्छ कि।
whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns,
लगिदिइसक्यो कि।
its mark. The roots stretch deep,
चाहिँ एकछिन मारेर फर्किहाल्नु। कति छ, 10-12वटा आउँछ एकैचोटि।
Teach me the language of rustling
अब
stories that linger on
second सेकेन्डमा निक्लिन्छ। त्यो चाहिँ हामी चाहिँ मैले चाहिँ कोत्री भनेर बुझिरहेको थिएँ, तर खासमा चाहिँ यसको चाहिँ सनफिस भन्दो रहेछ, ब्लू गिल, यो निलो दुई किसिमको हुँदो रहेछ यो माछा चाहिँ।
Dawn paints gold on the mountain's crown.
अलिक सानो सानो परेछ आज चाहिँ।
Whisper truth as they flow down.
यो सानो सानो एकलट सबै सकेपछि अनि त्यहाँबाट ठुलो आउला।
Entwine with the trees knotted in time by nature. Each
कति छन् कति छन् कि कोत्री यहाँ त गिन्ती नै छन्।
the forest floor
राख्नु पाउँदैन, खाइहाल्छ, दौडाइहाल्छ।
through an ancient door. The silence alive.
हाय, माछाले पनि एकछिन चाहिँ अहिले चाहिँ अब रेस्ट लिएको होला, त्यही भएर एकैछिन त्यति खासै खाएको छैन। सुमन भाइ उहाँ तल खेलिरहेको रहेछ। अस्ति पनि हामीहरू चाहिँ यही सेम टु सेम यही लोकेसनमा आएर बसेर चाहिँ खेलेको थियो है। अस्ति पनि ठिकै एकैछिनमा परेको थियो, आज पनि कति मैले त आधी किलो पारिसकेको होला, सुमनले अब कति पारेको छ। त्यस पछाडि छिटै फर्किन्छौँ। माछा त टन्नै छ, जति पनि छ माछा त। खायो, तान्यो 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 तान्यो। है, माछालाई पनि अलिकति अघायो होला, खान छोड्यो माछाले पनि, यत्तिकै घुमिनेछ, खाँदैन। बल्ल खायो एउटाले। छ त नि। छिरिङ आइपुगेछ, छिरिङ। सुमन के भइरहेछ भाइ?
यहाँ अलिअलि खाइरहेको थियो।
खाछ कि खाछ नि त भाइ?
हँ? यहाँ अलिअलि खायो कि।
पानी खाउँ बसेर एकछिन। तलतिर छिर्यो?
हँ? त्यतापट्टि छिरेको छैन। त्यहाँ अघि सबै त्यो हावाले गर्दा सबै निक्लेर यता आएको थियो कि।
कोत्री त त्यहाँ टन्नै छ, छन् त अहिले पनि देखिरहेको छ, तर थुप्रो छ।
फेरि आएछ? त्यही ठाउँमा? खाइरहेको थियो खाना त त्यतिखेर।
त्यहाँ मैले खेल्ने ठाउँमा झन् टन्नै छ, तर खाँदैन भाइ।
हो र?
जाऊ गएर त्यहीँ खेल।
यहाँ अलिअलि खायो कि, अनि यहीँ हानेको एकछिन।
आऊ पानीहरू खाउनु। छिरिङ पानी ल्याछ भन्दै थियो, पानी चाहिँ छैन। तान। कत्रो ठुलो आयो त।
अहिले ठुलो, अलि सानो सानो आइरहेको थियो, अहिले ठुलो आयो भाइ।
रेस्ट गर भाइ एकछिन यार।
हो? रेस्टै हो।
छिरिङ लाउरे आइपुग्यो।
बसेर
त्यो तैँले त्यो कमन कार्प हो नि, त्यो लोकल। जेरै जेर छ, खाँदैन भाइ त्यसले। त्यही त भनेर एक पोका त्यो 10-15वटै होला।
कम्ती छैन हौ।
अघि सुमनले त्यहीँ त्यहीँ त थुप्रो थापेको।
खाँदैन हौ।
अँ, गडेउलामा अस्ति एउटा भ्लग चाहिँ मैले हेरेको थिएँ, त्यो पारेको देखिरहेको थिएँ।
गडेउला त्यत्रो सिङ्गै हालेर खाइदियो, दिएको त खाएन के।
छिरिङ पनि आइपुग्यो यार, यस्तो घाममा यार। छ उ त्यहाँ। हो, त्यो ब्यागमा होला, तर थोरै छ। मदनहरू इनकेस आयो भने ल्याउने भन्ने कुरा छ, अब हेरौँ। ओ।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand,
गड, ल कस्तो मजाको चरहरू हिँडेको। तान तान तान। म चाहिँ एउटा यो छेउमा खेलेछ, एउटा चाहिँ ओ उहाँ खेलेछ,
छिरिङले के हान्दैछन्? के हान्दैछन्? कोथरी नै?
कोत्री नै खेलिरहेको छ त्यसले पनि।
ए
हाम्रो सुमन भाइ पनि सापै रहर गर्छ माछा मार्नु।
गडेउला हान्छ भनेको ठुलो खालको दिएको त्यहीँ छेउमा केही हेर्दै हेर्दैन अँ ठोकेर त्यहीँ जान्छ, मुखैमा उ गरेर पनि गयो।
अघि मुखैमा ठोकिँदा नि खाएन।
मुखैमा यसरी यसरी त्यो किनीहरूले के के खान्छ अरू अरू खान्छ होइन, मुखैमा पर्छ जान
तर मैले अस्ति त एउटा भिडियो हेरेको थिएँ चाइनिजको होइन भाइ, तर पानी चाहिँ पुरै त्यो पहेँलो भएको थियो, मतलब बाढी आएको टाइममा, अनि यस्तै चारो लगाएर घ्वाप कि घ्वाप यस्तै खालको माछा पारिरहेको
खाएन। हो,
थियो। यो चाहिँ मैले अघि पारेको माछा यस्तो। यो माछा चाहिँ कोत्री कोत्री भन्दा पनि ब्लु गिल भन्दो रहेछ कि, निलो चाहिँ गिल भएकोले गर्दाखेरि ब्लु गिल। खायो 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 भाइ, खाऊ तान न। कुनै कुनै घरिघरि पर्दो रहेछ कि पर्नु पनि।
सानोले खायो यार, त्यत्रो ठुल्ठुलो छ त्यसले खानु नि, सानोले खान्छ, ठुल्ठुलो हिँड्यो यार।
हँ थुप्रो छ नि हिँड्नु त।
तिनीहरू त सुँगेको मात्रै खाँदै खाँदैन हेर्दै।
चारो पनि ठुलो भयो कि होला कि सुमन, त्यही भएर पनि होला। लास्टमा फालिदिनु फेरि फर्किने त नि। हाम्रो छिरिङ भाइ यार, कति टाइम लाग्छ छिरिङ यहाँबाट? अलिक शीतल भयो भने चाहिँ त्यो पारिपट्टि छ नि, उता पारिपट्टि, त्यहाँ एक दिन चाहिँ मैले पनि त्यो सबै कुरो ल्याएको छु कि फिसिङ त्यो लुरहरू ल्याएको छ, अनि एक दिन बरु मजाले त्यो स्नेकहरू ब्यासलाई नै मात्रै खेल्ने, कोत्री सोत्री
सल्लाह गरेर
त्यो उयोलाई उसले जालीले छोप्नु पर्ने यो माछालाई,
नमार्ने तिनीहरू। सुमन के भन्छ त्यो अघि त्यहाँ देखेकोलाई चाहिँ त्यो कुपाङमा चाहिँ त्यो छाँटी जाल पाउँछ कि, तल छाँटी जाल हान्नु आउँछ?
जालीले झ्याप्पा हान्दा हुँदैन छिरिङ। यत्तिको ग्रुप छ अनि हिँडेको
हँ
एकताल सिकेपछि आइहाल्छ।
छाँटी जाल हान्नु आउँदैन र?
म पहिलोपटक कोरियामा
पनि कोत्री छोपी हिँड्दो रहेछ।
सुँगेर भाग्छ माछाले।
टन्ना खेलेर चाहिँ एउटा खाँदैन कि।
म अघि त्यहाँ अल्छी लाएर नै म निस्केर हिँडेको।
ल सुमन दाइ, म जानु पऱ्यो, खेल्दै खेल्दै बल खेल्नु जाने,
जाने हो।
भलिबल के दाइ, फुटबल त अस्ति फुटबल नै खेलिरहेछ।
लु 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 केटा, ल छुट्टी ल ल बाई बाई,
ल सुमन दाइ,
ल ल हुन्छ, पछि फेरि भेटौँ।
राम्रोसँगले जा ल बिस्तारै। अब यो आउने स्याटरडे त्यसपछि क्लास सकिन्छ।
त्यसपछि राम्रोसँग खेल्नु।
अनि त्यहाँबाट चाहिँ राम्रोसँगले खेलौँ ल। ल त ल, राम्रोसँगले जा। जति पारे पनि त्यस्तै हो सुमन, छोडिदिउँ जाउँ।
जाउँदा यसलाई अब गएर बनाउनु पऱ्यो फेरि।
ठिक्क 4 पनि बज्नु लाग्यो।
गडेउलाई के गर्ने, यहीँ फ्यालिदिउँ कि
फालिदेऊ सबै। अब त गडेर प्रशस्ति छ त नि,
पन्जा
पन्जा पनि लिएर हिँड, अहिले माछा बनाउनुहुन्छ।
भइहाल्यो नि। हेर्नु त कति छ यहाँ,
अहिले खनाएर देखाउँला। यहाँ चाहिँ शीतल भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यो शीतलमा बसेर खेल्ने भनेर आएको। भनेअनुसार ठिकै जे होस् माछा पनि पऱ्यो, ठिकै एक छाक पुगिसक्यो। त्यो भएर अब चाहिँ हामी चाहिँ फर्किनु लागेको। 2 बजे आएको, 4 बजे 2 घन्टा भयो, 2 घन्टा खेल्यो हामीले टोटल। ल कति माऱ्यो माछा देखाउन गइरहेको छौँ हामी। सुमनले त टन्नै मारेको रहेछ। ए त्यो पनि लगाउ त एकै ठाउँमा नै।
यहीँ लगाइदिउँ।
त्यसको मुख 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 उयो गर न, छिराउनु। यो पनि 2 वर्ष हुन थालिसक्यो भाइ यार। तल गएर त्यस्तो गरेर टन्नै भएछ। ए 1.5-2 किलो, 1.5-2 किलो होला एकैछिनमा।
हजुरलाई पुग्यो।
ल लु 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 लगाउ लगाउ, झ्याप्प लगेर छिटै आज गएर बनाएर खाइहाल्नुपर्छ। ल भिडियो चाहिँ इन्ड गरिदिनु पर्ला भाइ यार है।
भिडियो इन गर्नु अब।
ल अब चाहिँ हामीहरू सबै कुरो चाहिँ फेरि हामीहरूले चाहिँ प्याकअप गरिसकेको छौँ। अब त्यही हामीहरूलाई यहाँबाट एराउन्ड त्यही फेरि 15-20 मिनट जस्तो लाग्छ साइकलमा जानको लागि। सो आज चाहिँ एकैछिनमा छोटो समयमा जस रमाइलो भयो। माछा चाहिँ भनेको जस्तै ठिकै 1-1.5 किलो 2 किलो जस्तो समात्यो होला।
सो यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। भिडियो चाहिँ कस्तो लागिरहेको छ, मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सी you, जय नेपाल। ल, हामी चाहिँ छाक पुगेर जान लागेको, अर्को एउटा टोली फेरि भेते टोलीहरू आएर बस्न थाले। यो चाहिँ बुढाबुढी बुढाबुढी रहेछ। यो चाहिँ कस्तो खालको एकदम अचम्मै गोलो गोलो परेर मात्रै त्यहाँ चाहिँ यो ब्लु गिल चाहिँ कोत्री भन्ने चाहिँ घुमिराखेको छ। त्यो कारणले गर्दा म चाहिँ नजिकै गएर चाहिँ हेर्न लागेको, भाग्छ कि भाग्दैन भनेर एकचोटि। पुरा एलर्ट भएको छ यार। नभाग्दो रहेछ भाइ, सबैले रखवाली नै गरेको रहेछ। थुप्रो छ भाइ यहाँ, एक दुई ओ सबैतिर छ नि सुमन। यो त गुँडै बनाएको रहेछ नि भाइ। ल, फर्स्ट टाइम माछाको गुँड देखियो। ल हो, गुँडै हो नि भाइ, भागेकै छैन। के छ छनु चाहिँ, तर प्रत्येक गोलो एउटा एउटा त्यो गोलोमा चाहिँ एउटा एउटा माछा चाहिँ घुमिरहेको छ कि सायद त्यो प्रोटेक्ट गरेको होला कि त्यसले आफ्नो गुँडको।
Go yeah.